राम्ररी गीता।
होइन, यो भेलु बाजेको नाजायज औलादलाई किन ल्याएको त्यो भेलु बाजेको नाजायज औलाद रहेछ क्या यो।
मैले के यहाँ साथी।
वेट गर्नु न।
शैली ठ्याक्कै त्यो भेलु बाजेको जस्तो।
पोलिस सर।
बोल्नु न।
तिमीलाई मैले राम्ररी तिमी भनेर राम्ररी बोल्दाखेरि मुख छाड्नुपर्छ।
ओइ। तपाईँले मलाई, ए, तपाईँले मेरो बुढीलाई बेस्या भने को हो तपाईँ?
मुख छाड्नुपर्छ।
तपाईँलाई मैले मुद्दा हालिदिन्छु, बुझ्नु।
तेरो बुढीले के भन्यो पहिला? ओइ, तेरो बुढीले के भन्यो हरामी ओइ?
ओइ। यता सुन्नु के, हामीले भेलु बाजेलाई बोलाएर युज गऱ्यो होइन कि, बुझ्नु अघि।
सुन्न साला तोर्पे, ओइ हरामी बाँदर मुखे, यहाँ हेर। तेरो बुढीले के भन्यो? तेरो बुढीलाई पहिले सम्झा। तेरो बुढी बुढी के हो?
चुप भन्यो, त्यस्तो नभन्नु पर्ने
तेरो बुढीको इज्जत के छ हँ? सामाजिक सञ्जालमा आएर एउटा हजुरबा जस्तो मान्छेलाई जे पाए त्यो बोल्नु लगाएर लाइभ खोलेर बस्ने तेरो बुढी राम्रो गतिलो हो?
ओइ, हामीले बोल्न लगाइदियो हो।
यहाँ हेर्न।
हरामी, काम गरेर खा राँडीको छोरो।
ए, मैले बोल्न लगाइदिएको छु, मैले बोल्न लगाइदिएको छु।
मागेर बस्छ, पनौती लागेको।
खाते, मैले बोल्न लगाइदिएको छु।
यो भेलु बाजेको नाजायज औलाद रहेछ क्या यो।
मुख सम्हालेर बोल।
तेरो बोल्ने तमासा साला भाग।
खुब त औकात देखाएको छैन। कोसँग बेसी गरेको देखेछस् भन् त?
त्यहाँ गएर रत्न पार्कमा गएर टुँडिखेलमा गएर उहाँ ठमेलमा गएर।
कोसँग बेसी गरेको देखेछस्?